सबैजनालाई जय मसीह, नमस्ते पनि भन्न चाहन्छु। विशेष गरेर हाम्रो नेपालमा धेरै दुःखदायी घटनाहरू भइरहेको छ। परमेश्वरको वचन पुरा हुँदैछ। त्यही भएर आज हामीले यहाँ देखिरहेका छौँ, आज यो यति ठुलो बाढीले धेरै मानिसको ज्यान धन खतम भइसकेको अवस्थाहरू छ। अनि हामी कहीँ गएर पनि हाम्रो सुरक्षित हुने ठाउँ छैन। त्यही भएर पनि आज हामी सबैजनाले परमेश्वरसँग प्रार्थनामा निरन्तर रहने समय आइसकेको छ। त्यही भएर हामी सबैजना प्रार्थना गर्नुपर्छ। यहाँ हामी हेरिरहेका छौँ यो दृश्यमा कति मानिसहरू, कति धन, कति सम्पत्तिहरू, आज मान्छेको आफ्नो जीवन भन्नु पाएको छैन। त्यही भएर पनि हामी धेरै परमेश्वरमा हामीले प्रार्थना गर्नुपर्ने अवस्था रहेको छ। सबैलाई जय मसीह, नमस्ते पनि भन्न चाहन्छु। हामी जुन ठाउँमा छौँ त्यहाँबाट सुरक्षित साथसँगले जानु सकेको होस्, त्यहाँको व्यक्तिहरू, उहाँको मानिसहरू सुरक्षित भएर परमेश्वरले उहाँलाई सुरक्षित ठाउँमा लान सकेको होस् भनेर हामी सबैजनाले प्रार्थना गर्नेछौँ। सबैलाई जय मसीह, नमस्ते पनि भन्न चाहन्छु।
हेर्नु त साथीहरू, यो ढलान जस्तो भएको छ ल। यो पुलै बाँधिसक्यो ल।
आज हामी यहाँ यसरी हेरिरहेका छौँ, यो अवस्था, यो परिस्थितिमा एकदम नै है, हामीले देख्दैखेरि हाम्रो मुटुमा छिया छिया भइरहेको अवस्थाहरू छ। आज हामीलाई साँच्चै यस्तो अवस्थाबाट पनि परमेश्वरले साँच्चै हामी प्रत्येकलाई सुरक्षित ठाउँ र सुरक्षित ठाउँमा लानको लागि परमेश्वरले त्यहाँ रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई परमेश्वरले सहायता गरून् भनेर हामी प्रार्थना गर्नेछौँ। जे जति लगेको छ लगिसकेका छन्, तर अब बाँकी रहनेहरू चाहिँ सुरक्षित साथसँगले सुरक्षित भएर बस्न सकेको होस् भनेर हामी सबैजनाले प्रार्थनामा लागिरहनेछौँ। सबैलाई जय मसीह, नमस्ते, ओके बाई। यस्तो यहाँ यति गइरहेछ, यति डेन्जर भइरहेछ। मान्छेहरू चाहिँ यहाँबाट हेर्दै हुनुहुन्छ।